म्यारिड थिएँ, अहिले चाहिँ अब सिङ्गलै भन्नुपर्छ।
पहिले चाहिँ सिङ्गल, पहिला चाहिँ म्यारिड।
हजुर।
कारण के थियो?
कारण अब त्यस्तै यस्तै भएर अब ए अरूको अगाडि किन तल भएर बस्ने, गर्नै पर्छ, मैले पनि अगाडि बढ्नुपर्छ भन्ने आफै आफैमा कन्फिडेन्ट भएर गरेको। झिक्न चाहिँ लोनमा झिकेको, अहिले चाहिँ अब लोन तिरिरहेको छु।
कति अब बाँकी अझ कति छ? अलिकति अब सकियो कि अझै बाँकी छ?
बाँकी छ यसको टन्नै। मैले सानोतिनो लगानीमा खोलेको हो, झिकेको हो यसलाई। भेटिन्छ भेटिन्छ, अब कतिपय राम्रो पनि नेचरको नि हुनुहुन्छ भने कतिपय नराम्रो, त्यो चाहिँ अब म आफै ह्यान्डल गर्छु।
तपाईँले भन्दा त जसरी दिनमा कमाइको कुरा पनि आउला होइन, कमाइ चाहिँ कति हुन्छ ठ्याक्कै?
हजुर। कमाइ चाहिँ ठ्याक्कै भन्नाले अब कुनै दिन 4-5 हजार हुन्छ, कुनै दिन अब 6-7 हजार पनि हुन्छ। अब हुँदै भएन भने चाहिँ 2500 3000 चाहिँ।
हुँदै भएन भने चाहिँ 2500 3000 चाहिँ हुन्छ, कन्फर्मै हुन्छ।
हजुर। म चाहिँ फेरि अब नाइटमा चाहिँ गर्दिनँ। तब श्रीमानबाट अब मलाई अलिकति नराम्रो हुँदै गयो, त्यसपछि अब म आफैले चाहिँ अब उसले त गरेर त्यत्रो ऊ पनि त्यही पेसामा छ भने म किन सक्दिनँ होला, म किन गर्न सक्दिनँ होला भनेर म आफैले अगाडि बढेँ। हो।
जसरी यो ड्राइभिङ सिक्ने बेलाको त्यो कुरा होला नि त, कतिको गाह्रो हुँदो रहेछ पहिला पहिला चाहिँ?
सिक्ने बेला चाहिँ यस्तो भयो, अब सुरुमा त गाह्रो त किन नहुनु, केही थाहा अब केही सुरुमा हात हाल्दाखेरि त अब जे कुरा पनि गाह्रै हुन्छ। आफ्नो श्रीमान छोड्नुको पीडा, त्यही माथि म गाडी सँगसँगै लगिरहेको थिएँ, त्यो कारणले चाहिँ मेरो ध्यान गाडीमा धेरै गएन, अरू कुराहरूमा अरू तनावमा गएको भएर चाहिँ मलाई टाइम चाहिँ लाग्यो।
जस तपाईँले लाइसेन्स निकाल्दाको समयसम्म कति टाइम चाहिँ त्यो गाडी सिक्न लागि समय लाग्यो?
मलाई 6 महिना, मैले 3 महिना फेरि ट्रायल फेल गरेँ, त्यसपछि फेरि 3 महिना गएँ नि त, 3 महिना फेल भएपछि, 3चोटि फेल भएपछि, अनि त्यसपछि फेरि अर्को 3 महिना कुरेर फेरि फर्म भरेर अनि फेरि 2चोटि ट्रायल दिएपछि बल्ल निकालेको हो।
दुईचोटिको पाँचचोटि चाहिँ ट्रायल दिनुभयो है?
5चोटि त ट्रायल मात्रै दिएँ। हजुर। तपाईँ आफै सोच्नु न कति खुसी। त्यतिखेरसम्म चाहिँ अब 5चोटिसम्म चाहिँ अब हुन्छ कि भन्दै फेल हुँदै अब आफू निराश हुँदै फर्किँदै गर्दाखेरि अनि 5चोटिमा चाहिँ जे होस् पास भयो। म सिधै म्यारिड हो भनेपछि मसँग केही कुरै गर्नुहुन्न, म अनम्यारिड हो भन्दिनँ कसैलाई पनि।
हजुर,
अब बुढाबुढी आउनुभयो त्यस्तै आफू जस्तै लेडिजले सोध्नुभयो भने म आफ्नो कुरा म सिधा कुरा सिधै राखिदिन्छु, मलाई त्यो ऊ भएन।
वास्तविक कुरा भन्नुहुन्छ होइन?
त्यही अनुसार अब भर्खरको केटा मान्छे छ, अलिक तपाईँ घर कहाँ हो के हो के हो भनेर सोध्ने त्यस्तै कुरा गर्दैन, म सिधै म्यारिड हो, मेरो हस्बेन्ड यहीँ हुनुहुन्छ भनिदिन्छु, सक्यो, त्यसपछि केही कुरै हो।
पहिल्यै बार लगाउनुहुन्छ
हजुर हजुर
होइन? अनि
ट्याक्सी व्यवसाय हुनुहुन्छ, हजुरलाई स्वागत छ।
हजुर नमस्ते।
हजुरको शुभ नाम चाहिँ के हो?
मेरो सपना बुढाथोकी।
के व्यवसाय गर्नुहुन्छ? कसरी बित्दैछ दिनहरू?
अहिले हाल चाहिँ म ट्याक्सी चलाइरहेको छु। पहिला पहिला चाहिँ अब जस रङतिर यताउता चाहिँ हिँडेँ, अहिले हाल चाहिँ पेन्टिङतिर।
केमा पेन्टिङ पनि गर्नुभयो पहिला? कति वर्ष गर्नुभयो?
हजुर। पेन्टिङहरू चाहिँ 6 महिना जति गरेँ।
6 महिना जति।
हजुर।
अहिले यो ट्याक्सी व्यवसायतिर ट्याक्सी चलाउन थाल्नु भएको चाहिँ कति भयो?
3 वर्ष हुन लाग्यो लगभग।
3 वर्ष हुन लाग्यो।
हजुर।
कस्तो छ, तपाईँ अनलाइन गर्नुहुन्छ कि अफलाइन गर्नुहुन्छ कि के चाहिँ गर्नुहुन्छ?
म हाल चाहिँ अनलाइनै गरिरहेको छु। म जबदेखि मैले ट्याक्सी सुरु गरेँ त्यहाँदेखि चाहिँ मैले अनलाइन खोलेको, अनलाइनको अनलाइनै हो।
कस्तो पहिला पठाओ गर्नुहुन्थ्यो अथवा पठाओबाट स्टार्ट भएको कि इनड्राइभ? अहिले याङ्गो भन्ने पनि आएको छ क्यारे?
मैले इनड्राइभ खोलेको, मैले अहिलेसम्म पठाउ चाहिँ खोलेको छैन एप्स।
हजुर,
मैले इनड्राइभ बाहेक अरू खासै कुनै पनि चलाउँदिनँ।
याङ्गो पनि चलाउनु भएको छैन।
हजुर छैन, खोल्न चाहिँ खोलेको हो, डाउनलोड चाहिँ गरेको छ, आइडी चाहिँ छ, तर अब गर्दै जाँदा मलाई ठिक चाहिँ इनड्राइभै लाग्यो, मेरो लागि कम्फर्टेबल चाहिँ इनड्राइभै भयो भन्नुपर्छ।
कसरी यो व्यवसायमा चाहिँ अब ट्याक्सी चलाउनुपर्छ भनेर चाहिँ कसरी यो फिल्डमा आउनु तपाईँ?
म यो फिल्डमा चाहिँ थिइनँ, बाहिर बाहिर नै थिएँ खास चाहिँ। अब त्यस्तै त्यस्तै परिस्थितिले अब यतातिर पुग्यो भनौँ न, ठोकिन
कस्तो परिस्थिति भन्नाले केही बाध्यता थियो कि?
बाध्यता अब सानोतिनो अब गर्नै पर्ने, अब ए अरूको अगाडि किन तल भएर बस्ने, गर्नै पर्छ, मैले पनि अगाडि बढ्नुपर्छ भन्ने आफै आफैमा कन्फिडेन्ट भएर गरेको।
घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा अहिले चाहिँ खास चाहिँ बाबु छ मेरो, बाबु र म मात्रै हो। अब फ्यामिलीमा चाहिँ दाईहरू हुनुहुन्छ, मम्मी बुवा हुनुहुन्छ, सबैजना।
श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान चाहिँ अब पहिला चाहिँ म म्यारिड थिएँ, अहिले चाहिँ अब सिङ्गलै भन्नुपर्छ।
पहिले चाहिँ सिङ्गल, पहिला चाहिँ म्यारिड।
हजुर।
कारण के थियो?
कारण अब त्यस्तै यस्तै भएर अब बिचमा छुट्यौँ भनौँ न।
के डिभोर्सै भइसक्यो हो कि?
हजुर,
डिभोर्स नै भयो, कानुनी प्रक्रियामा चाहिँ तपाईँ अलग अलग हुनुहुन्छ।
अलगै छौँ। हजुर।
अहिले पछिल्लो समय अनि कसरी हुन्छ नि त, एउटा साथ सपोर्ट गर्ने मान्छे छैन आफूसँग, कसरी यो हौसला चाहिँ कसरी जाग्यो चाहिँ?
साथ सपोर्ट गर्न चाहिँ अब हुनुहुन्छ, दाईहरू हुनुहुन्छ अब परेको उसमा गर्नलाई। अब आफैले यसै गरी चिनजान गरेको दाईहरू अब केही पर्यो भन्ने कुरामा चाहिँ सपोर्ट गर्नुहुन्छ, अरू चाहिँ आफै नै।
अनि यो ट्याक्सी चाहिँ चलाउन थाल्नुभएको 3 वर्ष भन्नुभयो है, यो आफ्नै लगानीमा आफैले नगद हालेर किन्नुभयो अथवा लोनमा लिनुभएको?
हजुर। नगद चाहिँ हालेको छैन, झिक्न चाहिँ लोनमा झिकेको, अहिले चाहिँ अब लोन तिरिरहेको छु।
हजुर। कति अब बाँकी अझ कति छ? अलिकति अब सकियो कि अझै बाँकी छ?
बाँकी छ यसको टन्नै। मैले सानोतिनो लगानीमा खोलेको हो, झिकेको हो यसलाई। अब पुरै धेरै जति चाहिँ सबै लोनमै छ।
लोनमै छ है।
हजुर
अनि जसरी अहिले यो ट्याक्सी चलाइरहँदाखेरि अनलाइन गर्दाखेरि पनि भनौँ न, कतिको प्यासेन्जरहरू कतिको पाउने नपाउने कतिको दुःख हुन्छ नि त अलिकति।
हजुर, भेटिन्छ। अब त्यो चाहिँ आफूमा डिफ्रेन्ट पर्छ नि त। अब त्यो चाहिँ कस्तो मान्छेसँग कस्तो ट्रिट गर्ने भन्ने कुरामा त्यो भेटिन्छ। अब कतिपय राम्रो पनि नेचरको नि हुनुहुन्छ भने कतिपय नराम्रो, त्यो चाहिँ अब म आफै ह्यान्डल गर्छु।
तपाईँले भन्दा जसरी दिनमा कमाइको कुरा पनि आउला होइन, कमाइ चाहिँ कति हुन्छ ठ्याक्कै?
हजुर। कमाइ चाहिँ ठ्याक्कै भन्नाले अब कुनै दिन 4-5 हजार हुन्छ, कुनै दिन अब 6-7 हजार पनि हुन्छ। अब हुँदै भएन भने चाहिँ 2500 3000 चाहिँ।
हुँदै भएन भने चाहिँ 2500 3000 चाहिँ हुन्छ, कन्फर्मै हुन्छ।
हजुर म चाहिँ फेरि अब नाइटमा चाहिँ गर्दिनँ, बिहान त्यस्तै अब 8-9 बजे निस्क्यो भने बेलुका 4-5 बजीसम्म अब 3500 4000 5000 चाहिँ नर्मली त्यति चाहिँ अब जसरी पनि कसरी हुन्छ के गरी हुन्छ भनेर त्यही अनुसार अब आफूले।
जसरी पनि त तपाईँले भन्दै गर्दाखेरि जसरी अनलाइन प्यासेन्जरहरू आइरहँदाखेरि होइन, अब तपाईँको यो चलाउने समय चाहिँ कति बजीदेखि कति बजीसम्म हुन्छ ट्याक्सी चाहिँ भनौँ न विशेष गरी?
हजुर। मेरो चाहिँ ठ्याक्कै पहिला चाहिँ म 7 बजेदेखि 5 बजीसम्म थियो। अहिले चाहिँ अब बाबु स्कुल लान ल्याउन अब खुवाउन सबै आफैले जिम्मेवारी भएपछि चाहिँ बाबु 9 बजे स्कुल छोडेर म काममा निस्किन्छु। त्यसपछि ठ्याक्कै म 5 बजे काम सकेर अनि रुम जान्छु।
बाबु चाहिँ कति वर्षको हुनुभयो?
बाबु 8 वर्षको।
8 वर्षको बाबु।
हजुर।
अनि तपाईँको डिभोर्स भएको चाहिँ 3 वर्ष भयो।
3 वर्ष भयो। हजुर।
के कारण के थियो?
कारण चाहिँ अब त्यस्तै सानोतिनो घर झगडा अब यताउता त्यहीबाटै भयो भनौँ।
डिभोर्स चाहिँ तपाईँले माग्नु भएको हो अथवा उहाँले दिनुभयो तपाईँलाई?
दिन चाहिँ उहाँले नै सुरुमा चाहिँ उहाँले नै उ गर्नुभयो, जारी गर्नुभयो गर चाहियो भनेर। अनि छोड्न चाहिँ सहमतिमै अब ठिकै छ बस्न सक्नुहुन्न भने हजुरको खुसी भनेर सहमतिमै पायो।
जब तपाईँको पारिवारिक डिभोर्स भयो त्यस पछाडि चाहिँ यो फिल्डमा आउनुभयो तपाईँ?
हजुर।
अब चाहिँ ढुक्कका साथ मैले के व्यवसाय गर्नुपर्छ होइन, हिक्मतका साथ अगाडि बढ्नुपर्छ भन्ने जोस जाँगर आएको हो तपाईँलाई?
हजुर, अरूको अगाडि केही गर्न सक्नुपर्छ भन्ने। हजुर।
अहिले उहाँसँग केही कुराकानी हुन्छ या हुँदैन अहिले पछिल्लो समय?
कुराकानी त अब हुँदैन चाहिँ भन्न मिल्दैन, हुन्छ। उहाँ पनि अब यस्तै फिल्डमा हुनुहुन्छ, अब कुराकानी चाहिँ हुन्छ। अरू चाहिँ अब बाबु छ, बाबुको अगाडि पनि बाबुको लागि पनि अब कुराकानी चाहिँ हुन्छ।
ट्याक्सी नै चलाउनुहुन्छ कि के? उहाँले पनि ट्याक्सी चलाउनुहुन्छ?
ट्याक्सी चलाउनुहुन्छ, पहिला चलाउनुहुन्थ्यो, अब अहिले चाहिँ हाल चाहिँ चलाउनु भएको छैन भन्ने सुनेको।
जस तपाईँहरूको पनि कुराकानी हुन्छ कि बाबुसँग मात्रै उहाँले गर्नुहुन्छ?
ए मसँग पनि हुन्छ, त्यस्तो कुराकानी नहुने भन्ने चाहिँ छैन। हामी सल्लाहले छुट्या हो, त्यस्तो झगडा भएर यताउता गरेर होइन। अब उहाँले माग्नुभयो, अब ठिकै छ बस्नै सक्दिनँ, अब म 1 2 3 बस्दिनँ भन्ने निर्णय उहाँबाट भएपछि अनि उहाँले गएर अब मुद्दा हाल्नुभयो, हालेपछि म आफै गएर सहमतिमै छोडेको।
कतिपय नारीहरू त अब यस्तो पारिवारिक रूपमा अलिकति हुन्छ नि त, एकल भइसके पछाडि हिक्मत हार्छन् भन्छन् क्या।
हजुर हजुर
तपाईँले चाहिँ पुरा हिक्मतका साथ म केही गर्नुपर्छ भनेर यस्तो जोस जाँगर जसरी गर्नु भएको छ नि, कतिपय दिदीबहिनीहरू एक्लो भयो भनेर धेरै पीडामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर। उहाँहरूलाई चाहिँ अब आफ्नो आफूमा भर पर्छ, आफूलाई कमजोर नबनाउनु हो। अब उसले गरेर खान सक्छ भने आफू नि सक्छु भन्ने चाहिँ राख्नु भन्न चाहन्छु।
एउटा आँट चाहिँ हुनुपर्छ।
आँट चाहिँ हुनुपर्छ। मैले पनि त्यही आफूले दुःख पाएर पहिला त मलाई पनि अब यो फिल्डमा जान्छु होला, यो गर्छु होला भन्ने मैले केही पनि सोचेको थिइनँ। जब श्रीमानबाट अब मलाई अलिकति नराम्रो हुँदै गयो, त्यसपछि अब म आफैले चाहिँ अब उसले त गरेर त्यत्रो ऊ पनि त्यही पेसामा छ भने म किन सक्दिनँ होला, म किन गर्न सक्दिनँ होला भनेर म आफैले अगाडि बढायो।
जसरी यो ड्राइभिङ सिक्ने बेलाको त्यो कुरा होला नि त, कतिको गाह्रो हुँदो रहेछ पहिला पहिला चाहिँ?
सिक्ने बेला चाहिँ यस्तो भयो, अब सुरुमा त गाह्रो त किन नहुनु, केही थाहा अब केही सुरुमा हात हाल्दाखेरि त अब जे कुरा पनि गाह्रै हुन्छ। मलाई चाहिँ टाइम चाहिँ अब म किनकि त्यतिखेर ठ्याक्कै अब त्यही टर्चर हुन्छ नि त, अब यता आफ्नो श्रीमान छोड्नुको पीडा, त्यही माथि म गाडी सँगसँगै लगिरहेको थिएँ, त्यो कारणले चाहिँ मेरो ध्यान गाडीमा धेरै गएन, अरू कुराहरूमा अरू तनावमा गएको भएर चाहिँ मलाई टाइम चाहिँ लाग्यो।
जे होस् तपाईँले लाइसेन्स निकाल्दाको समयसम्म कति टाइम चाहिँ त्यो गाडी सिक्न लागि समय लाग्यो?
मलाई 6 महिना, मैले 3 महिना फेरि ट्रायल फेल गरेँ, त्यसपछि फेरि 3 महिना गएँ नि त, 3 महिना फेल भएपछि, 3 चोटि फेल भएपछि अनि त्यसपछि फेरि अर्को 3 महिना कुरेर फेरि फर्म भरेर अनि फेरि दुईचोटि ट्रायल दिएपछि बल्ल निकालेको हो।
दुईचोटिको पाँचचोटि चाहिँ ट्रायल दिनुभयो है।
5चोटि त ट्रायल मात्रै दिएँ। हजुर,
त्यो क्षण कस्तो थियो ट्रायल पास गरिसके पछाडिको त्यो क्षण?
पास गरिसकेपछि त अब 5चोटिको ट्रायल पास तपाईँ आफै सोच्नु न कति खुसी। त्यतिखेरसम्म चाहिँ अब 5चोटिसम्म चाहिँ अब हुन्छ कि भन्दै फेल हुँदै अब आफू निराश हुँदै फर्किँदै गर्दाखेरि अनि 5चोटिमा चाहिँ जे होस् पास भयो। अनि त्यसपछि चाहिँ अब चाहिँ त्यतिखेर चाहिँ म पुरै सिक्न चाहिँ आफ्नो हात पुरै भइसकेको थियो, तर मसँग आफ्नो गर्छु भन्ने ऊ मात्रै थिएन, प्रमाण मात्रै थिएन। सिक्न चाहिँ मैले सिकिसकेको पुरै।
छोरी मान्छेहरूलाई जस्तो कि विशेष गरेर होइन, अब गाडी त सिक्नुभयो, लाइसेन्स त हात पार्नुभयो होइन, भन्ने साथै मान्छेले गाडी पनि दिँदैनन् भन्छन् होइन।
हजुर हजुर।
तपाईँले चाहिँ सुरुमा कसरी स्टार्टिङ गर्नुभयो? जस्तो कि आफ्नै गाडी सिधै किन्नुभयो कि अथवा कसैको काम गर्नुभयो कि?
गाडी चाहिँ यस्तो हो, गाडी चाहिँ पहिल्यै थियो, अनि डिभोर्स गर्दाखेरिको चाहिँ गाडी चाहिँ उहाँले छोडिदिनु भएको हो।
ए, तपाईँको नाममा गाडी चाहिँ आयो।
हजुर, 5 लाख गाडीको पैसा अब खुलाउनु चाहिँ मैले त्यति उ गरेको थिइनँ, त्यही पनि 5 लाख पैसा राखेर हामीले यो लोनबाट झिकेका थियौँ।
हजुर
त्यही भएर के अरे अनि उहाँले चाहिँ अब गरी खाऊ, मेरो यही हो, अरू केही छैन, मैले दिन सक्ने केही छैन, यही नै हो, यही छोडिदिन्छु भनेर उहाँले छोड्नु भएको हो।
हजुर
मेरो गाडीको लोन त्यतिखेर उहाँले छोड्दाखेरि 17 लाख थियो।
हजुर हजुर
पहिला मेरो गाडी चाहिँ अर्को 13 नम्बरको थियो, त्यो 15 लटको गाडी थियो 13 नम्बरको, त्यो चाहिँ मैले हाल जे होस् 6 महिना जति भयो त्यो बेचेर यो अहिले अर्को लिएको।
हजुर। ए, त्यो गाडी चाहिँ तपाईँले कति समय चलाउनु भयो मोटामोटी?
त्यो गाडी मैले मोटामोटी यसलाई मैले चलाएको 6 महिना मात्रै हो, मोटामोटी मेरो 2.5 वर्ष त्यसमै गयो।
त्यसमै गयो।
हजुर, मैले सिक्नदेखि लिएर हरेक कुरा मेरो सबै त्यसमै हो।
जस्तो कि अब हजुर, जस्तो कि अब तपाईँ एउटा छोरी मान्छे होइन, त्यही माथि पनि एउटा ड्राइभिङ पेसा, त्यही माथि ट्याक्सी चलाउने मान्छे होइन, ट्याक्सी ड्राइभिङ भन्ने साथै अलिकता विभिन्न किसिमको घटनाहरू पनि देख्न सकिन्छ, लुटपाट होइन, फटाहरू नि चढ्ने होइन, कसैले पैसा दिन नमान्ने, जाँड खाएको मान्छे चढ्ने भन्ने खालको त्यो न्युजहरू आइरहेको हुन्छ क्या होइन।
हजुर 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 हजुर।
तपाईँले त्यो अहिलेसम्मको अन्तरालमा चाहिँ त्यस्तो खास केही त्यस्तो घटनाहरू बेहोर्नु भएको छ, भोग्नु भएको छ कि छैन?
त्यस्तो चाहिँ छैन, म नाइटमा गर्दै गर्दिनँ एक त।
हजुर
अब डेमा चाहिँ त्यस्तो खासै पर्नुहुन्न, आफूले पनि अब आफू पनि डिफ्रेन्ट हुन्छ मान्छे, त्यही अनुसार अब अलि मातेरै आएको छ भने चाहिँ सिधै म जाँदिनँ, म गर्दिनँ भन्दैछ सक्यो, नत्र अहिलेसम्म त्यस्तो कोही पनि पर्नु भएको छैन मलाई,
हजुर। त्यस्तो अप्ठ्यारो अहिलेसम्म भोग्नु परेको छैन र भोग्नु पनि नपरोस्।
छैन, परेको छैन, परोस् नपरोसै भन्छु।
अनि के छ जस्तो तपाईँलाई दिनमा मोटामोटी हुन त होइन कमाइ हुन त छोरी मान्छेको त मिल्छ कमाइ सोध्न, छोरा मान्छेको चाहिँ नसोध्नु भन्छन् होइन।
हजुर,
दिनमा कति जति कमाउनुहुन्छ मोटामोटी?
दिनमा त्यही हो 3500, 4000, 4500, अब त्यो कुनै दिन त्यो पनि नहुन नि सक्छ।
हजुर,
अनि अब भएको बेला चाहिँ अब 5000देखि 6000सम्म नै हुन्छ। त्यो चाहिँ अब पेसै त्यस्तै छ।
पेट्रोल हालेरै 5-6 हजार बच्छ, पेट्रोल नहालिकन।
होइन, पेट्रोल नहाली, त्यो चाहिँ कमाइको कुरा मात्रै। हजुर, त्यसमा अब आफूले पेट्रोल हाल्नु पर्यो, खाना खर्च कटाउनु पर्यो, गाडीको खर्च कटाउनु पर्यो।
ए कहिले काहीँ गाडी बिग्रिन्छ होइन।
हजुर
तपाईँ अब चट्ट हेर्दाखेरि होइन यति राम्रो सुन्दरी पनि हुनुहुन्छ, अब हुन त तपाईँ अघि पनि भन्नु भइसक्यो होइन, म एकल महिला हुँ तर म अविवाहित चाहिँ होइन पनि भनिसक्नुभयो होइन।
हजुर।
कति पेसेन्जरहरूले त तपाईँलाई देखेर यसो मस्किने होइन, प्रपोज हान्न खोज्ने त्यस्तो घटनाहरू चाहिँ छ कि छैन? अलिक कुरा गर्न खोज्ने खालको हुन्छ नि?
त्यस्तो घटना चाहिँ सोध्नुहुन्छ अनि म सिधै म्यारिड हो भनेपछि मसँग केही कुरै गर्नुहुन्न, म अनम्यारिड हो भन्दिनँ कसैलाई पनि।
हजुर,
अब बुढाबुढी आउनुभयो त्यस्तै आफू जस्तै लेडिजले सोध्नुभयो भने म आफ्नो कुरा म सिधा कुरा सिधै राखिदिन्छु, मलाई त्यो ऊ भएन।
वास्तविक कुरा भन्नुहुन्छ होइन,
त्यही अनुसार अब भर्खरको केटा मान्छे छ, अलिक तपाईँ घर कहाँ हो, के हो के हो भनेर सोध्ने त्यस्तै कुरा गर्दैन, म सिधै म्यारिड हो, मेरो हस्बेन्ड यहीँ हुनुहुन्छ भनिदिन्छु, सक्यो, त्यसपछि केही कुरै हो।
पहिल्यै बार लगाउनुहुन्छ।
हजुर